सो केटा हो, धेरै दिनपछि नयाँ भिडियो फाल्दैछु, आयो भनौँ, यही हो। म अहिले ढाकबाङ च्यानडाँडा, ए च्यानडाँडा त भन्दैन, ढाकबाङको यो उपल्लो ढाकबाङ हो। जुन बिहान चाहिँ पानी परेको कारणले चाहिँ मौसम अति सुन्दर देखिएको छ। म भर्खर यहाँ आएको छु। मेरो एकजना साथी यहाँ भर्खरै ऊ त्यो बाटो, ऊ त्यो माथिको बाटो छ नि, यो बाटोबाट यहाँ भेट भयो। काले कुकुर भने ए चम्किन्छ यो त, डरा मसँग राम्रोसँग नचिनेर होला, कुकुर त डराइरहेछ। कस्तो राम्रो सिन देखिरहेछ। यो चाहिँ यो ठाउँलाई चाहिँ के अरे त्यो माथितिर चाहिँ ऊ त्यहाँनिर चाहिँ नाच्ने चौरा हुन्छ। अनि यहाँ चाहिँ दसैँको टाइममा चाहिँ, दसैँको अर्को दिन हो कि दुई दिनपछि समथिङ कति दिनमा चाहिँ यहाँ चाहिँ भव्य रमाइलो हुन्छ। यो मन्दिर चाहिँ यहाँ ढाकबाङको अलि जस फेमस नै हो भनौँ, त्यस्तै त्यस्तै। यहाँ चाहिँ मन्दिर यस्तै छ केटा हो। यहाँनिर सिन चाहिँ अक्खा छ, दामी छ। बेलुकाको टाइम छ, यहाँ पूजाआजा भएर चाहिँ यहाँ त केटा अनेक भएर चाहिँ ल सिन आइयो केटा ल। बजारमा भ्लग गर्न मन त लाग्छ, अब के गर्नु, यहाँ जस्तो हुन्छ नि त यस्तो इन्भाइरोमेन्टसँग के भाइबै मिल्दैन जस्तो लाग्छ कि। यहाँ आयो भने धेरै कुराहरू देखाउन मिल्छ जस्तो लाग्छ होइन। अनि प्लस पोइन्ट भनेको त्यो भयो। अनि बजारमा के देखाउनु, मान्छे मात्रै हो अनि घरहरू मात्रै हुन्छ। यहाँ त अब हेर्नु न सिनहरू के कस्तो छ होइन, दामी पारामा शैली छुट्टै छ के। यो चाहिँ छुट्टै छ, त्यही हो। त्यही पनि हाम्रो भ्युवर्सहरूलाई के कस्तो मनपर्छ कुन्नि खासमा होइन। खासमा मैले त्यो त सोधेकै छैन के। सिनहरू त सकेसम्म मलाई फेरि पिसफुल यस्तो हुन्छ नि, रमणीय यस्तो वातावरण भएको ठाउँ हुन्छ नि घुम्ने, प्लस हुन्छ नि यस्तैमा भ्लग बनाउँदा आफू पिसफुल्ली भएर हुन्छ नि त, ओपन भएर बोल्न सकिन्छ अनि मजा पनि आउँछ कि। अब यहाँ जति बोले पनि यहाँ भ्याइँदै भ्याइँदैन, रमाइलो छ जता हेरे पनि कडा आएर सिन त। ऊ यहाँ चाहिँ हुन्छ कि खतरा छ ऊ के अरे, त्यो अघि भनेको थिएँ त त्यो सराई के दसैँमा। अनि हामी चाहिँ धेरै पहिला म अलि सानो हुँदा चाहिँ आएको थिएँ यो ठाउँमा अगाडि, ऊ त्यहाँ सराई हुँदाखेरि। अहिले चाहिँ भयो टाइम, धेरै टाइम भयो यहाँ राम्रोसँग आएको पनि छैन। अहिले त धेरै परिवर्तन पनि भइसकेको छ, यहाँ खनेर अर्कै बनाइसकेको छ। त्यही हो केटा हो। ऊ त्यहाँ हेर त, ऊ त्यहाँनिर कति उस छ नि यार, परो हेर त डेन्जर देखेछ नि। कुकुर फेरि मेरो पछि पछि यहीँको यहीँ छ है, हेरिरहेछ। आ चाहिँ आकाले हेर त, यो मसँग त खै देखि नै खोजिरहेको छैन के, मानिरहेको छैन, मानिरहेको छैन अरे ल भएन, अब मानिरहेको छैन। मसँग यो फ्रेन्डै बन्न, फ्रेन्ड जोनमा बस्नै खोजिरहेको छैन कि। अब म के गरौँ, केही गर्नै सक्दिनँ गर्न त। त्यही हो केटा हो। यो चाहिँ हो, यो बुट छ नि, मैले फेरि यति गफ लाउँदिनँ भिडियोमा होइन, जे हो त्यही बोल्नु चाहेर मात्रै जानकारी गराउन खोजेको होइन। यिनी यो रुख छ नि, त्यो रुख मलाई आइडिया भएन, तर यो चाहिँ हाम्रै आफ्नै हुन्छ नि ग्रान्ड फादरले रोपेको भन्ने सुन्नमा आएको, किनकि हाम्रो घर परिवारमै होइन, किनकि हाम्रो घर यहाँबाट अझै जानलाई तपाईँको त्यस्तै बाइकमा 10 मिनट लाग्छ यहाँबाट नन स्टप गयो भने चाहिँ। खासमा चाहिँ हाम्रो हजुरबुवाहरू बस्ने चाहिँ यहाँदेखि माथि हो। अहिले जुन चाहिँ म यतिबाट जाने हो, त्यहाँ माथि चाहिँ कोटा भन्ने ठाउँ छ। कोटा चाहिँ हामी चाहिँ त्यतातिर बस्थ्यौँ अरे पहिला चाहिँ, पछि चाहिँ सरेर तल रातामाटा चेनडाँडा भन्ने ठाउँ पुगेका पछि चाहिँ। अनि त्यही हो हाम्रो घरको हिस्ट्री भन्नुपर्दा चाहिँ केटा। यो मन्दिर पनि जे होस् मैले भनेर सुनेअनुसार यहाँ मन्दिरमा नि केही मागेको प्लस केही चाहेको कुरा प्रार्थना गऱ्यो भने चाहिँ पुग्छ अरे भन्ने कुरा सुनेको छु। त्यो त अब आफूले फरक फरक मान्छे अनुसार माग्न सक्यो त्यो आफ्नो ठाउँको कुरो, तर यहाँको अस्तित्व भनौँ न त्यो रहेको छ। त्यही हो केटा ल। सो साथीहरू, भर्खर के फेस गरेँ भने चाहिँ मैले यत्रो बेर मास्क लगाएर कुकुरले यस्तो गरेर हुन्छ नि आइज भनिरहेको थिएँ, मानिरहेको थिएन होइन। भर्खर चाहिँ यो अहिले मास्क खोल्दैछु, अब मैले बोलाउँछु, आ चाहिँ आऊ आऊ आऊ। अहिले चाहिँ अहिले नै भर्खर भागिरहेको थियो, भाग्न त अहिले क्लोज ल बसेर पनि हामीले हल्का यसरी कुकुरलाई इन्टरेक्ट पनि गर्नुपर्छ। आऊ। कुकुर भनेपछि मलाई अति साह्रो मनपर्छ फेरि यो कुकुर भन्ने जात फेरि वफादार हुन्छ अरे के, धेरै वफादार भएको कारणले एकदम मनपर्छ कुकुर। कुकुर is love. आऊ कालु आऊ न, मलाई टच गर न। ए बल्ल टच गरेँ कि मुख देखाएपछि कि अघिसम्म यो मास्क लाउँदासम्म हुन्छ नि यसले मान्छे हो कि के हो कि बोल्न त बोलिरहेछ के बोलिरहेछ भन्ने जस्तो सोचिरहेको थियो होला है। ओइ यहीँ जा, तैँले अनि के सोचेथिस्, तैँले अनि मलाई के सोचेथिस्? ए हात पनि दियो ल, साथी पनि भन्यो ल, देख्यौ नि गाह्रो ल, हात पनि दियो ल, अर्को ल अर्को, thank you. केही छैन खानेकुरा, केही खानेकुरा भयो त दिन्थेँ ब्यागमा। ब्यागमा सबै कपडाहरू मात्रै छ मेरो यो ब्यागमा, खासै त्यस्तो खानेकुराहरू केही छैन। भएको भए दिन्थेँ। तँलाई नेक्स्ट टाइम आउँदा चाहिँ यहीँ भेट्छु। तर यो चिनेअनुसार फेरि हाम्रो यहीँ ढाकमाङकै चिनेकै दाइको कुकुर हो जहाँसम्म, किनकि त्यो दाइको घर पनि यहीँबाट यतिबाट माथितिर जान्छ यो बाटो, यहीँबाट झरिरहेको थियो कुकुर। त्यस अस्ति पनि देखेँ जस्तो लाग्थ्यो यो कुकुरलाई चाहिँ। ठिक छ, मैले तँलाई अर्कोचोटि आउँदा चाहिँ केही खुवाउँछु है। हात दिउ त, हात दिउ, ओइ हात दिउ न, रिसायो र, हात दिउ। ए नसक्नु ल मेरो साथी कुकुर मेरो साथी, त्यही हो केटा हो। ल म अब यहाँबाट जान्छु, त्यसपछि भिडियोहरू क्लिपहरू रोमाञ्चक क्लिपहरू देखाउनु परेमा म देखाउँछु। हाम्रो यो डगीका साथमा यो हो अशोक घरती मगर युट्युब च्यानलमा, प्लस हजुरहरूले नै माया साथ प्लस सबै दिन सक्छ। त्यो केटा गाह्रो ल। सो केटा हेर, म माथि आइसकेको छु। ऊ त्यहाँनिर ठुला पोखरा भन्छ तल, ऊ त्यहाँ रातो, ऊ त्यो रातो घर देखिरहेछ नि, रातो घर होइन त्यो स्कुल हो। अनि यसलाई चाहिँ ठुला पोखरा भन्छ त्यो ठाउँलाई चाहिँ। अनि जुन यो लाइनसित बस्ती छ नि, यो बस्तीहरू यो उतासम्मको यसलाई झाँक्रीशाला भन्छ, जुन चाहिँ मैले अघिल्लो भिडियोमा पनि मैले भनिसकेको थिएँ। अनि यो चाहिँ ट्याक्क लगाएर पिप्ला रुख भन्छ यो ठाउँलाई चाहिँ, कस्तो अँधेरो आयो, यो ठाउँलाई पिप्ला रुख भन्छ। अनि म पिप्ला रुख आइसकेको छु। अहिले चाहिँ बेलुका लगभग लगभग बेलुका भइसक्नु थाल्यो, बेलुकातिरको सिन हेर्न सक्छ केटा हो। अति सुन्दर छ, धेरै ठाउँ देखिन्छ यताबाट। बामरुख थोरै बामरुख त्यहाँ अलिअलि देखिन्छ, ऊ त्यो ठाउँ हो बामरुख, यहाँबाट देखिने भनेको। अनि ऊ त्यो चाहिँ ओभल ठुला खर्क भन्छ यो बस्तीलाई। अनि धेरै छ यता खिल्जी, असुरकोट, प्युठान, ऊ त्यो यो डाँडो छ नि, यो डाँडो चाहिँ पुरै प्युठान हो। यता चाहिँ हामी चाहिँ जुन यो हामी बुम्म भएको ठाउँलाई चाहिँ अर्घाँची पर्छ। जस्ट यो बाटोमा आइरहेको छु म, यो बाटो हुँदै गएर उता जानुपर्छ। मैले अहिले त एकैछिनमा गएर देखाउँछु केटा। ल एकैछिन सिनेमेटिक हेर न केटा, के छ र सिनेमेटिक ठाउँ यस्तै छ, किसिम छ, राम्रो छ यहाँ ढाकमा। यो ठाउँलाई चाहिँ पिप्ला रुख भन्छ, जुन चाहिँ यहाँ बस्ती अस्ति पनि ब्लगमा पनि ऊ त्यो घरबाट यता चाहिँ मैले देखाएको थिएँ बस्तीहरू चाहिँ, यहाँ यता चाहिँ बस्ती भएको कारणले सिनेमेटिक हेर न केटा।